यो
उपमेयरज्यू, जस्तै आज सबै वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूको विशेष छलफल भएछ, बैठक भयो, त्यहाँ तपाईँले के कुरा सुन्नुभयो र के सुन्दै हुन्छ?
एकछिन एकछिन।
उहाँ शयन पनि भयो अरे,
मलाई त केही थाहा छैन,
मिल्यो कुरा मिल्यो भनेर प्याक त।
के बिग्रेको थियो र के मिलायो त्यो पनि मलाई थाहा छैन।
हजुर,
हेर्नुहोस् होइन, मैले के मिल्यो भन्ने पनि थाहा छैन, किन खुसियाली मनाउँदैछन् त्यो पनि थाहा छैन। मलाई एउटा कुरा थाहा थियो, नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको योजना शाखा मतलब प्रक्रियामा रहेका फाइलहरू उहाँको कार्यकक्षमा लैजानु भएको थियो अरे। त्यो फाइल चाहिँ निशर्त उहाँले चाहिँ नि फिर्ता गरिदिनुपर्छ, प्रक्रियामा चाहिँ नि लानुपर्छ भनेर मैले चाहिँ भनेको थिएँ, हामी सबैले भनेको थियौँ जस्तो लाग्छ। अब मेयर साहबले त फाइल दिनुभयो होला,
त्यो हो सङ्केत, त्यही हो, मिल्यो भनेको होला।
दिनुभयो होला, दिनुपर्छ भने उहाँले भने पनि दिनुपर्छ, नभने पनि दिनुपर्छ, सम्झौता गरे पनि दिनुपर्छ, नगरे पनि दिनुपर्छ, दिनुभयो होला।
हजुर,
फाइल लेखामा पुगिसक्यो अरे।
त्यो त अब त्यो त पुग्ने ठाउँै त्यही हो। हेर्नुहोस्, नगर प्रमुखजीले किन टेबलमा राख्नु त्यो त मलाई थाहा छैन नि त। त्यो चाहिँ राख्नु हुँदैन भनेको त हो।
यहाँले 16को विषयमा जुन तपाईँले गैर कानुनी भन्दा भन्दै पनि आज चाहिँ नि वडा अध्यक्षज्यूहरूको चाहिँ सहमति, नगर प्रमुखसँगको सहमतिले त त्यो त चाहिँ बजेट निकास हुनुपर्छ भन्ने विषयमा सहमति भयो नि त, छलफल गर्यो नि सबैले।
अब त सबै योजनाहरू उहाँहरूले सहमति गर्दै कार्यान्वयन गर्दै जानुहुन्छ होला नि त, भए जति मलाई थाहा छैन त्यो कुरा पनि। हेर्नुहोस्, योजना सञ्चालन गर्ने कार्यविधि छ, योजनाको अनुगमन गर्ने कार्यविधिहरू छन्, ती यावत कुराहरू छन्, त्यो प्रक्रिया पुरा गरेर अगाडि बढ्ने हो होइन। अब प्रक्रियाहरू मिचेर, ऐन कानुनहरू मिचेर गरेका योजनाहरूलाई अब वैधानिकता दिँदै जाने हो भने त अब कसो केही लाग्छ र? लाग्दैन नि। मन त्यही छ।
बैठकमा आज बसेको तपाईँको उपस्थिति थिएन, त्यही त आज।
कुन बैठक हो? होइन, मैले भने नि कुन चाहिँ बैठक? मैले भने योजना कार्यान्वयन भएका, बजेटको कार्यान्वयन भएका योजनाहरू कार्यान्वयन गर्नको निम्ति म दृढ छु। सबै योजनाहरू मैले अनुगमन गरेको छु। ती सबै योजनाहरूको भुक्तान हुनुपर्छ भनेर सुरुदेखि अहिलेसम्म निरन्तर लागिरहेको छु। अहिले पनि केही योजनाहरू हामी अनुगमन गर्न जाँदैछौँ। अब बाँकी रह्यो उपप्रमुखले चाहिँ नि 16 नम्बरको ग्याबिन जालीको कुरा हो। त्यो जालीको सडक मैले मेरो धारणा बारम्बार सार्वजनिक गरिरहेको छु होइन। त्यो कसैले के गर्छ, देशैभरिको नागरिक भेला गरेर चाहिँ अनुगमन गर्छन् कि प्रधानमन्त्री ल्याएर अनुगमन गर्छन् कि होइन। मध्य स्थानीय सरकार सञ्चालन 2074 को 16 को खको चाहिँ नि मलाई 5 बमोजिम जो अनुगमन गर्नुपर्ने त्यो प्रक्रिया पुरा गरेर आउनुपर्छ। अनि योजना कार्यान्वयनको चाहिँ प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा भएर आएका कुराहरूलाई हामी सबैले कार्यान्वयन गरेर गर्दै आएका छौँ होइन। अनि उपभोक्ता समिति गठन सम्बन्धी कार्यविधिहरू छन्, उपभोक्ता समिति गठन कार्यविधिमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने नभएर मेरो के छ, त्यो 16को त्यो एउटा योजना नपुगेकोले त्यो कुरामाथि मेरो अब्जेक्सन हो, मेरो फरक मत हो होइन। त्यो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, सिस्टम हेराउनुपर्छ भन्ने कुरालाई मैले स्थापित गर्छु र म अहिले पनि त्यसप्रति दृढ छु। तर मैले धरानका कुनै पनि योजनाहरू होइन मैले चाहिँ रोक्नुपर्छ भनेर मैले एक शब्द बोलेको पनि छैन, भनेको पनि छैन। अझ मैले मेयर साहबले लुकाएको फाइल निशर्त फिर्ता भएर बजेट कार्यान्वयनको मतलब रकम निकासको कार्यान्वयनतिर जानुपर्छ भन्ने थियो मेरो, अहिले पनि त्यही हो। यसमा मेरो कुनै अहिले पनि मेरो चाहिँ तसमस छैन र बाँकी अरू योजनाहरू म अनुगमन गर्दैछु अहिले पनि।
अब जस्तै उपमेयरज्यू, अब जुन यहाँहरूलाई आजको जुन अनुगमनमा जानुभयो अरू जनप्रतिनिधि सबै, तपाईँ बाहेक केही वडा अध्यक्ष जानु भएन र हिजो चाहिँ सबै वडा अध्यक्षसँग तपाईँको समन्वय र सहकार्य थियो, आज फेरि तपाईँ बाहेक गइयो, के भयो यस्तो?
किलो माया मैतिर, किलो माया उतिर, नल माया दुईतिर,
है
दुईटा एक। यो चाहिँ नियम मैले धरानमा दुईटा कुराको अहिले प्रश्न उठिरहेछ नि त। विधिलाई स्थापित गर्ने, नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने भन्ने यो दुईटा मूल प्रश्न वरिपरि रहेर हामी अगाडि बढ्दै गर्दाखेरि अब कसले के भन्छ, कसले के सोध्छ, को कसरी अगाडि बढ्छ, त्यसको जिम्मा म कसरी लिन सक्छु र सक्दिनँ नि होइन। मैले गैर कानुनी काम नगर्नु, अब गैर कानुनी काम गर्नलाई विपरीत गर्ने, साथ दिने, सपोर्ट दिने, कुद्ने वा त्यो कुरालाई आफ्नो के व्यवस्था आफ्नो बाध्यताभित्र फसेर परेर चाहिँ नि शर्तबन्दी गर्ने, सौदाबाजी गर्ने, अब ट्रेन र टेन्डेन्सीलाई कसले के, मैले के भनौँ, यो दुई धरानका आम जनताले बुझेका छन्, जानेका छन्, बुझ्नुपर्छ, जान्नु पनि पर्छ। हेर्नुहोस्, मेरो कुनै स्वार्थ थिएन, मैले भने यसमा मेरो चाहिँ कुनै स्वार्थ पनि छैन, व्यक्तिगत स्वार्थ, त्यो निस्वार्थ जनताको कामहरू कार्यान्वयन हुनुपर्छ भनेर नगर प्रमुखजीले फल्ना बनाउनु गर्न दिँदैन भने उहाँले पनि राख्नुभयो। त्यो बजेट निकास नहुँदा चाहिँ नि अब यो मैले धेरै कुरा भनिनँ होइन। र अहिले मान्छेले भने
यो 16को विषयमा त हजुर एक्लिनु भयो नि त उपमेयर साहब भए।
एक्लैको होइन, मेरो सत ध्रुव तारा सधैँ सत्य अटल अमर बनी भनेर एउटा कविता सुन्नु छ नि, सत्यको पक्षमा सधैँ भन्छु। विधिलाई स्थापित गर्ने सवालमा र नगरपालिका कामलाई संस्थागत गर्ने सवालमा निरन्तर अगाडि बढ्छु। म एक्लो होइन कि होइन, ऐनले दिएको कानुनले दिएको क्षेत्राधिकारभित्र रहेर मेरो भूमिका निर्वाह गर्दाखेरि मलाई के त्यस्तो चाहिँ अनुभूति भएको छैन। तपाईँले एक्लो भन्नुहुन्छ
उपमेयर बिना निरीक्षण गर्नु, बैठक बस्नु त गलत होला नि त।
होइन। त्यो योजना अनुगमन गर्ने चाहिँ समिति हुन्छ, योजना अनुगमन गर्ने राइट हुन्छ। त्यो अनुगमन समितिले गरेको योजना मात्रै फारफराक हुन्छन्। अब कसले अघि पनि प्रधानमन्त्री ल्याएर चाहिँ अनुगमन गर्ने भन्ने व्यवस्था पनि भोलि बन्ला, त्यस्तो मिल्दैन होइन।
आजको बैठकमा चाहिँ यहाँलाई जानकारी केही थिएन?
होइन, मलाई साथीहरूले भन्दै थिए 16 नम्बरको चाहिँ नि त्यो गैर कानुनी काम, त्यो चाहिँ नि प्रक्रिया मिचेर गरेको कामको सौदा चाहिँ त्यो अरू हुन सक्दैन।
आजको चाहिँ के थियो?
त्यो कसैले गरेको तपाईँले मिलाउनु छ मिलाउनु, म त यसमा मेरो सहमत छैन। 16को काम जो त्यो चाहिँ गैर कानुनी नै हो, त्यति चाहिँ भन्नुपर्छ है। त्यो गैर कानुनी काम चाहिँ गैर कानुनी कामको चाहिँ नि अब म चाहिँ गर्न सक्दिनँ।
यो यहाँले भनिरहनु हुँदा गैर कानुनीको कुरा गर्दा उपमेयरज्यू यसलाई स्पष्ट पारिदिनुहोस् न।
म तपाईँलाई भनिदिउँ, यो सुन्नु न, त्यो तपाईँको अहिले पनि युट्युब च्यानलमा खोलेर हेर्नु, त्यतिखेरका चाहिँ नि लाइभ भिडियोहरूमा हेर्नु, त्यो काम भनेको वैशाख 16, 17 र 18 गते भएको काम हो, त्यो सकिएको काम हो।
हजुर हजुर हजुर,
श्रमदाताले नै गरेको, व्यापक श्रमदानमा चाहिँ नि जनसहभागिता भएरै गरेको। मैले पनि उहाँहरूप्रति सम्मान छ। वा स्वयं वडाका वडाध्यक्षज्यू पनि सरिक हुनुहुन्छ, म चाहिँ गएको थिइनँ त्यहाँ होइन। त्यो 16 र 17 गते 18 गते भएको काम सम्पन्न भइसकेपछि त्यो भइसकेको सम्पन्न भएको कामलाई नगर प्रमुखजीले त्यहाँ जाली साली के के अलिकति लागेको छ, त्यसको पैसा भुक्तानी गरिदिनु भनेर प्रमुखजीले भन्नुभयो। त्यो भनेपछि प्रमुख प्रशासकजीले त्यसरी गर्न मिल्दैन हजुर, यसलाई प्रक्रियामा लगेर मात्रै लिन मिल्छ भनेर उहाँले भन्नुभएछ। त्यसो भएपछि त्यो काम चाहिँ पछि 25 गते निवेदन लेख्न लाएर 26 गतेसम्म त गराएर अनि योजना अनुगमन गर भन्दा म गर्छु त्यो त मैले गर्नु मिल्दैन होला नि त। त्यो योजना गएको मात्रै र बाँकी त्यो कुरामा कसले सौदा गरे, कसले साटे, यो गैर कानुनी कामसँग कसले कानुनी कामको चाहिँ नि अनिवार्य जनताको अधिकारमा रहेको फाइलहरू साटे, त्यो साट्नेहरूले जान्दछ।
आज थप्पडी मारेर चाहिँ अब 16को विषयमा हजुरले चाहिँ काम भन्नुभएको थियो,
गैर कानुनी कामसँग सुन्नु न, गैर कानुनी कामसँग कानुन सम्मत भएका फाइल साट्नेहरूलाई सोध्नुहोस् त
थप्पडी मारेर चाहिँ आज बजेट निकास हुनुपर्छ भन्ने चाहिँ आज सहमति भयो।
कसले गरे।
प्रमुखज्यू र चाहिँ वडा अध्यक्षज्यूहरूको चाहिँ
त्यो त नि त्यो
कार्यपालिका सदस्यज्यूहरू
सदस्यज्यूहरूको पनि सहमति भयो।
त उहाँहरूलाई सोध्नु न त्यो कुरो। मैले भने नि गैर कानुनी फाइल सदर गराएर कानुन सम्मत बढेका फाइलहरू सौदा गर्नु कतिको न्यायसम्मत थियो, कति उचित थियो, जसले गरे उहाँहरूलाई सोध्नुहोस्, त्यसमा मेरो केही आपत्ति छैन। म यो कुरामा दृढ छ। अहिले पनि भन्छु, धरान उपमहानगरपालिकालाई विधिसम्मत ढङ्गले चलाउने कुरामा म एक्लै पनि लड्छु भन्ने कुरा म तपाईँहरूको माझमा जाहेर गर्छु। म अघि भने दुईटा मिसन छ यहाँ, एउटा विधिलाई स्थापित गर्ने र नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने। हजार पटक यो मन्त्र मैले भनिरहेको छु। कोही व्यक्तिप्रति आग्रह छैन। मेयर हर्क साम्पाङज्यूप्रति पनि मेरो कुनै आपत्ति छैन, उहाँको अभियानप्रति पनि आपत्ति होइन। मैले अहिले पनि भन्छु, कोही वडाध्यक्षहरूसँग पनि आपत्ति होइन। विधिसम्म ढङ्गले आयो भने म सबैसँग सहकार्य गर्न तयार, अगाडि बढ्न तयार। र धरान नगरपालिका सबै काम संस्थागत भने म कसैलाई केही भन्दा पनि भन्दिनँ, गर्दा पनि त्यो अटोमेटिक सिस्टममा चल्छ। त्योभन्दा दामा हो भने खबरदार गर्नु पठाएको होला नि जनताले, होइन, जे पाते गर्नु पठाएको हो जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्छ।
16को भुक्तानी हुँदैन।
मलाई थाहा छैन त्यो भुक्तानी गर्ने मान्छे म होइन। मैले अनुगमन गरेको छुइनँ, मैले भनेको त्यति हो। मैले अनुगमन गर्छु भनेर साइन गर्न सक्दिनँ।
विधिमा चाहिँ के छ उपप्रमुखजी, अब यो भुक्तानी हुन्छ हुँदैन तपाईँको अथोराइजमा चाहिँ
त्यो सुन्नु, अनुगमन समितिले अनुगमन नगरी बिल भुक्तानी नहुनु पर्ने हो। त्यो कुरा ऐनमै प्रष्ट व्यवस्था छ। अब भुक्तानी गरायो भने भुक्तानी गर्ने र गराउनेहरूले जान्दछन्, के आधारबाट गर्छ भन्ने चाहिँ म जान्दिनँ।
भनेपछि कानुन मिचिएर अनुगमन अथवा निर्णय गर्यो।
बहुबलमा कसैले कानुन मिच्छ भने, कसैले बहुबलमा कानुन मिच्छ भने त्यसको जवाब जसले मिच्छ त्यसले लिन्छ, र जसले मिचाइ माग्छ त्यसले त्यसको जवाब दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको भनाइ कानुन मिचिएको छ भन्ने कुरा हो।
त्यो त प्रश्न मिचे खै मलाई थाहा छैन, भोलि प्रक्रिया भएको दिन थाहा हुन्छ। त्यो के अरे भुक्तानी भएपछि त्यसको हिसाब किताब थाहा होला नि त, त्यसको कानुनी प्रोसेसर होला नि, के के होला नि, त्यतिखेर अरू कुरा बढ्ला नि त। अहिले त म केही भन्दिनँ। त्यो भोलि जब त्यो क्लिक गरेर पैसा प्याट्ट जान्छ नि, अनि त्यसको हिसाब किताब त्यतिखेर होला नि त, होइन? अहिले त पैसा गएको छैन होला कि गयो कि होइन, गयो भने त्यसबाट थाहा हुन्छ हिसाब किताब। अहिले म धेरै भन्दिनँ मैले।
उपमेयरजीले त्यहाँको जुन थियो खर्च विवरण छ त्यहाँ भर्खर सायद हेर्नुभयो त्यहाँ।
फरक मत छ मेरो, त्यसमा मेरो फरक मत छ, सबै फरक मत छ, मेरो फरक मत छ, मेरो फरक मत छ।
अब अन्तिममा उपमेयरज्यू, जस्तै यहाँले अस्ति पत्रकार सम्मेलन गरेर जुन चाहिँ करिब 7 करोड जतिको बजेट चाहिँ अहिले अपहरण गरेको भन्ने त्यो फाइल अपहरण गरेको
हो, त्यो फाल्तु मेयर साहबले अपहरण गर्नुभएको थियो, तर त्योसँग चाहिँ उहाँहरूले 16को गैर कानुनी कामसँग सौदा गर्नुभयो क्या, मलाई थाहा छैन। त्यसरी सौदा गर्नु हुँदैन, निशर्त दिने हो नि त मेयर साहबले, त्यो त त्यो जनताको फाइलमा राख्नु पर्ने।
उहाँको इच्छा आएको थियो 16को केही उल्लेख गरेर
अब त्यस्तो कुरालाई पनि अनि शर्त राखिने मेयर साहब नि मेयर साहबै हुन्। अनि त्यस्तो शर्तसँग अब कसैले साटेको, म साटेको भन्दिनँ, त्यो जनताको अधिकार हो। अहिले चाहिँ नि सहमति गरेर आउने भन्ने प्रश्न नगरेर देखाउँछु नि त। ल म अहिले चुनौती दिन चाहन्छु, ल त्यो सबै फाइलहरू वडा अध्यक्षले रोकेर देखाउँछ त आजदेखि सबै। उहाँले चाहिँ म चुनौती दिन चाहन्छु, त्यो त जनताको फाइल हो नि, त्यसरी लुकाउन पाउँछ? मेयर उपमेयर वडा अध्यक्ष लुकाउन पर्ने हो। अनि अहिले सम्झौताको नाटक गरेर यस्तो नाटक, यो त सम्झौताको नाटक गरिएको हो। त्यो त स्वतः सिद्ध जनताले पाउने अधिकार अपहरण परेको बेला बोल्नुको साटो नाटक गर्न चाहिँ गलत हो। त्यो नाटक हो, हेर्नुहोस्, अपहरणै हो त त्यो।
अपहरण, तपाईँले शीर्षक अपहरण
नि प्रक्रियामा भएको फाइल त थुत्त बिचमा थुतेर लानु, थाना पनि लानु भनेको त्यो अपहरण नभएर के हुन्छ? अपहरणै हो।
प्रक्रियामा अगाडि नबढाउनु
नबढाउनु त्यो त अपहरणै हो।
चट्टापट्टा भएछ त आज त
जसले साटे त्यसलाई सोध्नुहोस्।
सौदा भयो,
सौदा भएछ।
म त्यो त्यसरी जनताको चाहिँ नि न्यायिक फाइलहरूसँग गैर न्यायिक फाइल म चाहिँ सौदा गर्न सक्दिनँ, त्यो नैतिकता मसँग छ, त्यसले गर्दा त्यो साट्न सकिएन, सक्दिनँ। अहिले पनि म मान्दैन त्यो, त्यसमा कुनै मेरो चाहिँ नि अहिले पनि दुविधा छैन। बाँकी जसले गरे उहाँहरूलाई सोध्नुहोस्। हस्, धन्यवाद।
अबको प्रक्रियाहरू चाहिँ के रहन्छ यहाँको?
अबको प्रक्रिया के होइन, बजेट बन्नुपर्छ, अरू कामहरू नियमित कामहरू गर्नुपर्छ, कार्यालयका संस्थागत गरेर अगाडि बढाउनुपर्छ, कसैप्रति आग्रह पूर्वाग्रह नगरी अगाडि बढ्नुपर्छ। त्यसमा मेरो कुनै विमति फरक मत पनि छैन। अघि भने मेरो कुरा त्यही हो।
अब भनेपछि धरानमा बजेट आउँछ, आउनु
बजेट खै आउँछ, आउनुपर्ने, अस्ति नै ल्याउनु पर्ने, नगर प्रमुखजीले पहल कदमी लिनुपर्ने हो।
जुन यहाँले अहिले जुन एउटा सस्पेन्स कुरा राख्नुभयो, अब त्यो म्यासेज ट्याक्कै गएको दिन चाहिँ त्यसरी नै त्यो आशय चाहिँ के हो खासमा?
होइन, त्यो त अब त्यो त जसले त्यो चाहिँ नि साइन गर्छ उसैले जान्दछ, जसले ओके गर्छ उसैले जान्दछ, जसले ओके गराएको छ उसैले जान्दछ नि त। त्यो त क्लिक गर्ने बित्तिकै त्यसको
त्यो बेला चाहिँ यहाँको
यो चाहिँ खबरदारिता हो कि सुझाव हो?
म भन्दिनँ, त्यो किन भन्छु, म भन्दिनँ।
सुझाव हो नि के हो?
त्यो त अटोमेटिकल्ली त्यो कानुन सम्मत छ भने
सही हो।
सही हो,
सही हुन्छ, ताली बज्छ, के होला, अरू थुप्रै होला, उसलाई मान सम्मान अझ चाहिँ नि फुलमाला होला। गैर कानुनी काम भयो भने त के हुन्छ होला तपाईँलाई थाहा छ त? त्योभन्दा मैले अरू के भन्नुपर्छ? क्लिक झ्याप त्यस्तै त
बडो त
हस् उपमेयरज्यू, अन्त्यमा के छ? हामीले अब माहौल अलिकति माहौल तातिरहेको छ।
के छैन। अन्त्यमा मलाई थाहा छैन, धरानको सबै फाइलहरू, कानुनी फाइलहरू, जनताका फाइलहरू अगाडि बढ्नुपर्छ, जनताले भुक्तानी पाउनुपर्छ, उपभोक्ताले भुक्तानी पाउनुपर्छ।
हजुर,
शुक्रबारदेखि मैले पत्रकार सम्मेलन गरिरहेको थिएँ, शुक्रबारदेखि मैले भनिरहेको थिएँ होइन। अब कसैले गैर कानुनी फाइलसँग जोडेर सौदा गर्न खोजेको थिएँ, त्यसप्रति मेरो विमति असहमति, अहिले पनि असहमति हो। अब कसैले सौदा गर्छन् भने उनीहरूले जानुस् होइन।
यो विषयमा कम्प्रोमाइज हुँदैन भनेको
मेरो तर्फबाट थिएन, छैन, अहिले पनि छैन।
अटल हुनुहुन्छ।
एकदम एकदम।
अडिग हुन्छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्।
हजुर, ढिलो आउनुपर्छ।